नमस्कार, जनतासँग मिडियाको दोस्रो एपिसोडमा स्वागत छ। म रोशन श्रेष्ठ। आजको एपिसोडमा हामी शिक्षा मन्त्रालयको निर्देशन विपरीत गएर निजी तथा सरकारी विद्यालयहरूले विभिन्न शीर्षकमा लिइरहेको मनलाग्दी शुल्क, इटहरी अस्पतालमा बिरामीले खाने औषधिको सर्टेज भएकोदेखि निजामती कर्मचारीको उमेर हद घटाउने सरकारको मस्यौदाले गर्दा तयारी गरिरहेकोहरूमा चिन्ता बढ्नेदेखि डिप्रेसनमा जान लागेको विषय समूहलाई समेट्दैछौँ। सुरुमा कुरा गरौँ शिक्षा मन्त्रालयको निर्देशन निजी तथा सरकारी विद्यालयहरूले लत्याएको बारेमा। 2082 साल चैत 22 गते शिक्षा मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो, जसमा स्पष्ट रूपमा भनिएको थियो कि शैक्षिक सत्र सुरु नभई विद्यार्थीहरूलाई भर्ना गर्ने, अग्रिम शुल्क लिने, वर्षैपिच्छे भर्ना शुल्क लिने र विभिन्न शीर्षकहरूमा अनावश्यक शुल्क लिने काम तुरुन्तै बन्द गर्नु अनि सो कुरा कार्यान्वयन भएको वा नभएको भनी नियमन गर्न देशैभरको स्थानीय तहलाई जिम्मा लगाउने भनेर भनिएको थियो। हेर्नुहोस् यो विज्ञप्ति। मन्त्रालयको विज्ञप्ति आएपछि सामाजिक सञ्जालमा सरकार र मन्त्री सस्मित पोखरेलको वाहवाही त भयो, तर फिल्डमा भने जनताले झन बढी पैसा तिर्नुपर्ने बाध्यता भइरहेको छ। हामीलाई प्राप्त यो पहिलो रसिद हेर्नुहोस्। दाङमा रहेको पिपुल्स ल्यान्ड सेकेन्डरी अङ्ग्रेजी बोर्डिङ स्कुलले एक विद्यार्थीलाई एनुअल फीको नाममा 2100 रुपियाँ लिएको छ, जबकि यही विद्यालयले अघिल्लो वर्ष एडमिसन फीको नाममा शुल्क लिँदै आएको थियो, तर यो वर्ष सरकारको निर्देशन आएपछि एनुअल फी भनेर रकम लिएको गुनासो सम्बन्धित अभिभावकले हामीलाई गर्नुभएको छ। यस्तै हामीलाई प्राप्त अर्को रसिद पनि हेर्नुहोस्। पर्सामा रहेको लिटल फ्लावर सेकेन्डरी स्कुलले पनि annual fee, half year fee भनेर अभिभावकसँग 2500 रुपियाँ लिएको छ। यस्तै सामाजिक सञ्जालमा चन्दा राई नाम गरेको एक फेसबुक आइडीबाट पोस्ट भएको यो अर्को रसिद पनि हेर्नुहोस्। झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 2 मा रहेको हिमालयन सेकेन्डरी स्कुलले अघिल्लो वर्ष कक्षा 9 मा आफ्नो बच्चा भर्ना गर्दै गर्दाखेरि 11,900 रुपियाँ भर्ना शुल्क भनेर लिएको, तर यो पटक सरकारको निर्देशनपछि शीर्षक बदलेर प्यारेन्ट डोनेसनको नाममा 10,000 रुपियाँ लिएको भन्दै बिलसहित उहाँले गुनासो गर्नुभएको छ। अर्थात् एक शब्दमा भन्नुपर्दा शिक्षा मन्त्रालयको निर्देशनपछि विद्यालयहरूले भर्ना शुल्क नाममा पैसा लिन छाडेको त छ, तर थरीभरीका शीर्षक थपेर त्योभन्दा बढी पैसा भने अभिभावकसँग असुली गरिरहेका छन्। त्यसैले शिक्षा मन्त्रीलाई हामी यही भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ कि यदि कानुन विपरीत कुनै पनि विद्यालयले शुल्क लिएको छ भने सो कुराको प्रमाणसहित सजिलै उजुरी गर्न मिल्ने एउटा वेबसाइट सार्वजनिक गरेर त्यहाँबाट आएको गुनासोलाई भेरिफाई गरी तत्कालै त्यस्ता विद्यालयहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन जरुरी छ। होइन भने एउटा विज्ञप्ति जारी गर्ने अनि सामाजिक सञ्जालबाट वाहवाही मात्रै बटुल्दै गरेर बस्दाखेरि उता विद्यालय र अभिभावकबीच अनावश्यक तनाव मात्रै सिर्जना भइरहेको छ। किनकि जब अभिभावकहरूले विद्यालयमा गएर सरकारले त एडमिसन फी नदे भनेको छ भनेर खै त यो कुरा कार्यान्वयन भएको भनेर प्रश्न उठाउँछन्, विद्यालयहरूले उल्टै तपाईँको बच्चा यहाँबाट लिएर अन्त्य जानुहोला, यहाँ हामी सक्दैनौँ, अझ कति विद्यालयले त पैसा लिने तर रसिद चाहिँ नदिने जस्ता कार्यहरू गरिरहेको गुनासो हामीलाई पछिल्लो एक हप्तादेखि प्राप्त भएको छ। खैर, अब प्रवेश गरौँ आजको दोस्रो कार्यक्रमतर्फ। सुनसरीको इटहरी वडा नम्बर 9 मा रहेको इटहरी सरकारी अस्पतालमा महिनौदेखि औषधिको अभाव हुँदा बिरामीले शास्ति भोगिरहनु परेको छ। औषधि ल्याइदिने कम्पनीसँग ठेक्का सकिएको र नवीकरणमा समस्या रहेको भन्दै अस्पताल प्रशासनले सर्वसाधारण नागरिकलाई कतिपय औषधि नै छैन भनेर दुःख दिने काम गरिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। कमल सुवेदीले हामीलाई उपलब्ध गराउनु भएको यो अडियो सुन्नुहोस्।
हेलो सिस्टर, नमस्कार।
नमस्ते।
यो प्रशासन शाखा हो?
हो।
ए, हाम्रो बुबा क्या 84-85 वर्ष पुग्नुभयो, त्यहाँ कोहाई गर्नुहुन्छ, दुःख पाएको भए औषधि छैन औषधि छैन भन्नुहुन्छ अरे भनेर यसो गुनासो पोख्नको लागि कल गरेको म्याम।
ए, अब यो हाम्रोमा अहिले इस्यु भइरहेछ दाइ। हाम्रो यो ठेक्कामा छ फार्मेसी होइन, संस्थाले चलाएको छैन, नगरपालिकाले ठेक्का दिएको यो अन्तिम वर्ष हो, अब यो सिद्धिन आँटेको छ उसको।
हजुर। हजुर।
अब बिमा बोर्डबाट भुक्तानी आएको छैन, माथिबाट भन्न चाहिँ चिठी चाहिँ औषधि पाएन भने कम्प्लेन गर्नु हामीलाई भन्नु भन्छ, तर पैसा चाहिँ हामीलाई 15 करोडभन्दा माथि नै बिमा बोर्डले पैसा दिन छ, हामीले नै फार्मेसीलाई 3-4 करोडै पैसा दिन बाँकी छ। अनि त्यो हुँदा उसले ल्याउन नसकेको चाहिँ भुक्तानी नपाएर हो औषधि। अब योसँग सम्झौता भङ्ग गर्ने टाइम पनि छैन, उसको अटोमेटिक सिद्धिँदैछ असारमा।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा समस्या भएको हो। अब उहाँले खाने औषधि, नियमित औषधि अरूतिर कुनैमा पाउँछ भने चाहिँ तपाईँलाई गोपालाई कोशीहरूलाई रेफर चाहिँदैन, अरू कोही मान्छे गएर पूर्जा लिएर ल्याउन पनि मिल्छ होइन।
हामीले हजुर। हजुर।
अब यहाँनिर चाहिँ हामीले यो फार्मेसीलाई चाहिँ तागेता दिने गरिरहेछौँ, तर उसलाई पनि अप्ठ्यारो के भने उसले पैसा नपाएपछि उसलाई पनि बाँकीमा दिँदैन कम्पनीले।
जनताको स्वास्थ्यसँग महिनौदेखि यसरी खेलवाड भइरहँदा पनि सम्बन्धित निकाय चुप रहेको कारणले गर्दा हामी स्वास्थ्य मन्त्रालयलाई यही भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ कि यो विषय अथवा यहाँ औषधि चाँडोभन्दा चाँडो उपलब्ध गराइयोस्। अब लागौँ आजको कार्यक्रमको तेस्रो विषयतर्फ। सरकारले हालै मात्रै निजामती कर्मचारी नियुक्ति हुने उमेर हद घटाउने बारे मन्त्रालयले नागरिकको राय सङ्कलन गर्न थालेको छ। हालसम्म निजामती कर्मचारी बन्नको लागि महिलाको हकमा 40 वर्ष ननागेको र पुरुषको हकमा 35 वर्ष ननागेको हुनुपर्ने व्यवस्था छ। तर रासोपा सरकारले यसलाई घटाएर महिलाको हकमा 35 र पुरुषको हकमा 32 वर्ष बनाउने तयारी गरेको छ। तर सरकारले 81 यस्तो निर्णय गर्न खोज्दा वर्षौंदेखि मेहनत लगाएर निजामती कर्मचारीको लागि तयारी गरिरहेको नागरिकहरू भने मर्कामा पर्ने देखि डिप्रेसनमा जानेसम्म अवस्था बनेका छन्। किनकि निजामती कर्मचारीमा नाम निकाल्न सोचे जति सजिलो हुँदैन र अपवाद भए कसै एकै वर्षमा धेरैजनाले नाम निकाल्न पनि सक्दैनन्। त्यसैले वर्षौंदेखि कडा मेहनत गरेर तयारी गरिरहेको लागि सरकारले ल्याउन लागेको यो नयाँ उमेर हदले गर्दा हाल 31 वर्ष उमेर पुगेकाहरू यानि कि 31, 32 अथवा 30 वर्ष उमेर पुगेकाहरूलाई परीक्षा दिनै नपाई रोकिदिने अवस्था आएको छ। त्यसैले गर्दा सरकारले 81 यसरी उमेर दर घटाउनुभन्दा पहिले ती सबैको बारेमा सोच्न एकदमै जरुरी देखिन्छ। खैर, यो सँगै जनतासँग मिडिया आजको लागि यति नै। चाँडै यस्तै जनताको गुनासो र पीडा लिएर अर्को एपिसोडमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हवस् त, नमस्ते।